दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आज कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक बोधराज न्यौपानेसँग संवाद गर्नेछौँ। कार्कीको प्रतिवेदन जुन बाहिरको छ, कार्की प्रतिवेदन अहिले सामाजिक सञ्जाल मात्रै न रोडदेखि माथिल्लो तहसम्म चाहिँ नि हङ्गामा सुरुवात भएको छ। आज हामी यो पाठमा संवाद गर्नेछौँ, उहाँसँग प्रश्न उठाउनेछौँ। सर्वप्रथम चाहिँ नि जननिर्वाचित सांसदहरूले चाहिँ नि शपथ लिँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि शुभकामना छ। अब शपथसँगै जे जे प्रतिबद्धता जनताले गरेका छन् र शपथमा चाहिँ तपाईँहरूले चाहिँ ग्रहण गर्नुहुन्छ, ती कुरा चाहिँ पालना छ, अक्षरशः पालना गर्नुपर्छ। तपाईँलाई शुभकामना छ। अब आजको संवादमा लामो प्रतीक्षापछि, होइन त यो सरकारले सार्वजनिक गरेको होइन, कताबाट चुइयो कताबाट आयो यो पुरा पनि आएको छैन। 10,000 पृष्ठभूमिको चाहिँ नि गौरीबहादुर कार्की संयोजक रहेको चाहिँ नि समितिको प्रतिवेदन आउँछ भन्ने चाहिँ नि जनता प्रतीक्षामा थिए, तर प्रतिवेदन आएको छ, त्यसकै केही अंश आएको छ। कैयौँले भन्न थालेका छन् बीबीसीकै लाइनमा चाहिँ नि यो पनि प्रतिवेदन आयो भन्दै गर्दाखेरि चाहिँ राजनीतिक विश्लेषकहरू यसलाई कसरी व्याख्या गर्छन्, किन पुरै प्रतिवेदन आउन सकिरहेको छैन, या अब सरकारले ल्याउँछ पुरै प्रतिवेदन? कसरी चाहिँ नि बानेश्वरमा चाहिँ नि विद्यार्थीहरू युवाहरू कसरी भेला भए, किन भए, कसले चाहिँ नि त्यो घटना परिघटना गरायो, त्यसपछि 24 को त्यो घटना कसरी भयो, कसरी गोली हान्न चाहिँ बाध्य भयो प्रहरी, या अनावश्यक रूपमा चाहिँ गोली प्रहार भयो, तत्कालीन सरकार लगायतका घटनाक्रम चाहिँ अब चाहिँ प्रश्नमा भएर आउँछ कि यति नै आउँछ, कसरी बुझ्छन् त राजनीतिक विश्लेषक? आज हामी यो पाठमा संवाद गर्छौँ। र अबको चाहिँ नि बन्ने सरकारले को यात्रा के हुनेछ, कदम के हुनेछ, कसरी अगाडि बढ्छ त, यो पाठमा केही प्रश्न उठाउनेछौँ। त्यसरी नेपाली काङ्ग्रेसभित्रको विषय पनि उठाउनेछौँ। आज नेपाली काङ्ग्रेस अहिले पनि विवादमा छ, दुई धार्मिक छ, दुईवटा सभापति छन् भन्ने संवाद चलाइरहेका छन्, तर काङ्ग्रेस कमजोर भएको छ, कठिन मोडमा छ। अब यी पाठमा आज प्रश्न उठाउँछौँ। अब नि आज कार्यक्रम माउन्टेन संवादमा आजको तिथि अर्थात् राजनीतिक विश्लेषक बोधराज न्यौपाने जुन चाहन्छु, तपाईँलाई स्वागत छ।
हजुर नमस्कार।
अब संवाद जोडौँ, प्रतिवेदन त आएको छ, तपाईँले पढ्नु पनि भएको छ होला, धन्न अहिले धेरै कुराहरू आएका छन्, एकाएक धेरै कुरा आएका छन्, नखुजेलदेखि अन्य अन्य घटना परिघटना पनि संवाद बाहिरहेका छन्।
आयो पढ्नुभन्दा
जुन यो प्रतिवेदन केही अंश भनौँ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
केही अंशहरू पूर्ण रूपले आइपुगेको छैन। यसलाई समग्रमा हेर्नु पर्दाखेरि 23 गतेलाई जोस र जाँगरका साथ अध्ययन गरिएको, 24 गते थकानका साथ अध्ययन गरिएको जस्तो देखिन्छ। 24 गतेको अध्ययन चाहिँ थकानका साथ भयो, अहिलेसम्म आएकाले त्यसमा पूर्ण रूपले 23 गतेको जस्तो जाँगर देखिँदैन। यद्यपि यो प्रतिवेदन सरकारले सुशीला श्रीमानले त चाहनुभएको थिएन कि मेरो पालामा यो प्रकाशित होस् भनेर।
कसै अरूले ल्याइदिए,
यो बाहिर चाहिँ अरूले ल्याइदियो भन्दा नि हामीले स्पष्ट रूपमा के भन्न मिल्छ भने सञ्चार माध्यमलाई दिनु पर्यो नि त स्रोत, फेरि सञ्चार माध्यमले आफैले त लेख्न पाउने होइन र स्रोत दिँदै गर्दाखेरि आयोगबाट नै सञ्चार माध्यमहरूलाई उपलब्ध भयो भन्ने हामीलाई चाहिँ त्यसमै हामी बढी मात्रामा चाहिँ मलाई चाहिँ विश्वास उनीहरूले नै दिए भन्नु छ।
सञ्चार माध्यमले ल्याइदिए त्यसो भए,
किनभने गौरीबहादुरले यो बुझाउँदै गर्दा यो प्रतिवेदन तपाईँले सार्वजनिक गर्नु भएन भने फेरि देशमा अर्को आन्दोलन हुनसक्छ, त्यसकारण यसलाई हुबहु जनताको माझमा पेश गरिदिनु होला। यदि सरकारले यसलाई लुकाउन खोज्छ भने हामी आफ्नै किसिमले पनि जनताको माझमा यसलाई लिएर जान्छौँ भन्ने उहाँको अभिव्यक्ति जुन छ त्यो अभिव्यक्तिलाई आधार मान्दाखेरि उहाँहरूबाट नै, आयोगका प्रतिनिधिहरूबाट नै सञ्चार माध्यमहरूलाई त्यो उपलब्ध भयो र सञ्चार माध्यमहरूले हिजोबाट प्रकाशित गरे।
तर यो त पूर्ण त आएन नि त भन्नु खोज्या, पूर्ण आउनु पर्थ्यो, सबै कुरा आउनु। 23 र 24 गते मात्रै होइन, 23 गतेको घटना कसरी भएको भने चाहिँ पूर्व चाहिँ सन्ध्यामा भएका घटनाक्रम सम्मका चाहिँ संवादहरू प्रष्ट भएर आउनु पर्थ्यो होला नि त। त्यसपछिको घटनाक्रम,
त्यो सबै त्यो आएको छैन, किनभने 22 गते यसको काण्डको 21 गतेदेखि नै अध्ययन गरिन पनि जरुरत थियो। 22 गते होइन, 21 गतेदेखि नै तपाईँको त्यहाँभन्दा अगाडि त विद्यार्थीहरूले जुन सञ्चार माध्यमहरू बन्द भयो, उनीहरूले तयारी गरे, के के गरे, त्योसँग भएन। राज्यको संयन्त्रले अर्थात् अनुसन्धान आयोगले 21 गतेदेखि नै 23 गतेको आन्दोलन भीषण हुन्छ, सुरक्षा निकायकोले व्यवस्था कडा पारिनुपर्छ वा सञ्चार माध्यममाथि लगाइएको सञ्चारमाथि लगाइएको प्रतिबन्ध फुकुवा गर्नुपर्छ। के गर्ने हो, यो सम्हालिसक्नु हुँदैन भन्ने कुराको प्रतिवेदन मातहतका कर्मचारीहरूले आफ्नो तालुकदार निकायलाई जानकारी गराइसकेका छन्।
त्यसो भए यसलाई के भन्ने, पूर्णै मान्ने कि भरम पार्नेलाई मात्रै मान्ने?
यो पूर्णता मानिँदैन, यो पूर्ण मानिँदैन।
यसमा आएकालाई त यो अस्तिको बीबीसीको एउटा डकुमेन्ट्री आए जस्तो त्यो र यो उस्तै उस्तै अघि हजुरले भन्नुभयो पृष्ठभूमिमा झन्डै त्यस्तै मिलेर आउँछ।
अनि यो साटगाँठ किन मिल्यो त्यसो? उस्तो त किन मिल्यो त, किन मिल्यो खास?
अनि साँठगाँठ चाहिँ अब तपाईँको अहिलेको समूहगत रूपमा तर्क एउटै हो होइन, एउटै तर्क, सरकार एउटै लाइन हो।
एउटै लाइन हो त्यसो भए।
किनभने अहिले भएको सरकार र अब भोलि हुने सरकारलाई पनि हामी एउटै पाटाका दुईटा सिक्का भनेर लिन सक्छौँ। अहिले बालेनले बनाएको प्रधानमन्त्री सुशीला श्रीमान हुनुहुन्छ, भोलि बालेनलाई जिम्मा लगाएर सुशीला श्रीमान निस्किँदै हुनुहुन्छ भन्दा अनुपयुक्त हुँदैन। हिजोको घटनाले त्यही भन्छ, भोलि हुने त्यही देखिन्छ।
अब यसो भनौँ त्यसो भए, यो त टेलर भनौँ न, टेलरमा पनि सबै कुरा समेटेका छैनन्, एक अंश समेटेको छ टेलरमा, यो पनि पूर्ण त होइन त, त्यो टेलरमा पनि पूर्ण कुनै अंशको पनि पुरा त आएको छैन फेरि।
टेलर हो त्यो छैन, होइन होइन होइन, तर एउटा आउँछ, आउनुपर्छ।
अब पुरै आउँछ, पिक्चर आउँछ,
किनभने हिजो सुशीला श्रीमानले बाध्य भएर हिजो साँझ सरकारले प्रकाशित गर्ने भनेर मुख्य सचिव मार्फत यसलाई चाहिँ सार्वजनिक गर्ने भनेको छ। सम्भवतः भरेसम्म नेपाल सरकारको तर्फबाट पनि पब्लिस्ड हुन्छ होला। त्यो हुँदाखेरि चाहिँ पूर्ण पाठ आइपुग्नु पर्यो।
त्यसपछि के हुन्छ त भन्नु खोजेँ?
त्यस पछाडि तपाईँको आउने बित्तिकै सरकारले प्रकाशित गरिसके पछाडि त तोकिएका व्यक्तिहरूलाई त पक्राउ पुर्जी बोकेर जानु पर्यो, आवश्यक पर्यो भने
होइन, फेरि यहाँ त घटना एउटै ठाउँ मात्र केन्द्रित भएन, केही समयसम्म त ल एउटा यो प्रतिवेदन होला, अर्को पनि प्रतिवेदन आएका छन्, अर्का प्रतिवेदनहरू आएका छन्, त्यहाँ विभिन्न क्षेत्रलाई चाहिँ समेटेर प्रतिवेदन आएका छन्।
भएन।
अब मानव अधिकारको चाहिँ नि प्रतिवेदनलाई आधार मान्ने हो भने सेना प्रमुखलाई पनि भनेको छ, त्यहाँ सेनाले पनि चाहिँ नि हात छोड्दाखेरि यो घटना घट्यो भने पनि प्रतिवेदनमा आएको छ। प्रहरीमाथि पनि आक्षेप छ, जेल घरले भनिसक्यो, हुल जुत्ता आयो, उहाँले चाहिँ जबरजस्ती हामीलाई चाहिँ पेलेर लग्यो, तोडफोड गर्यो भन्ने पनि बयान आइसक्यो। नक्कु जेलको कुरा तपाईँले सुनिसक्नु भयो होला। भने चाहिँ के हुन्छ त यदि आइदियो सबै कुरा भने चाहिँ के हुन्छ त?
यसो यो सबै आउनै पर्छ र तपाईँको मातहतका कर्मचारीहरूबाट जुन कमी कमजोरी भएको छ त्यसमा उनीहरूलाई कानुनी दायरामा र यसको छानबिन अथवा विभागीय कारबाहीको दायरामा आउनै पर्छ, उहाँहरू आउनै पर्छ। किनभने तपाईँको लाइसेन्स प्राप्त ड्राइभरले एक्सिडेन्ट गराएर मान्छे मार्यो भने उस त लाइसेन्स प्राप्त हो होइन, गडबडी त सडक यात्रीको मर्नेको पनि गल्ती हुनसक्छ, तर पनि सजाय त ड्राइभरलाई हुन्छ नै, हुन्छ होइन। भनेपछि यो सजाय किन गरिन्छ भने भोलि लापरवाहपूर्ण तरिकाले अर्काले नचलाओस्, यानि कि लाइसेन्स प्राप्त ड्राइभरले मारेको मान्छे बिउतेर आओस् भनेर कारबाही गरिएको होइन, लापरवाहपूर्ण तरिकाले फेरि गाडी अर्कोले नचलाओस् भनेर सचेत गराउनका निम्ति कारबाही गरिन्छ। त्यसै गरी जिम्मेवार पदमा बसेको मान्छेलाई सचेत गराउनलाई कारबाही गरि नै पर्छ।
त्यसो 10,000 पृष्ठ रहेको छ प्रतिवेदन आउँछ, सबै आउनुपर्छ भनेर चाहनु आउँछ त भन्नु खोजे,
त्यो जति पृष्ठको छ त्यो आउनै पर्छ, सम्भवतः आउनै पर्छ, आउँछन्, आउँछ। किन आउँछ भनेदेखि हिजो सरकारले निर्णय गर्यो, सरकारले निर्णय गरेको कुरो निर्णय नै बाहिर आएन भनेदेखि त त्योभन्दा विडम्बना त के हुन्छ र? हिजो त सुशीला कार्कीको सरकारबाट बेलुका त तपाईँहरूले ब्रेकिङ न्युज बाहिर फाल्नुभयो, सुशीला कार्कीले सँगै अरू दुईटा प्रतिवेदन पनि, बाल मन्दिरको पनि प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरिसकेका छ।
बाल मन्दिरको पनि भन्नुभएको छ।
निर्णय गरे पछाडि त त्यो त सरकारले गरे निर्णय नै आएन भने कसलाई विश्वास गर्ने त? सरकारले गठन गरिदिएको आयोगले प्रतिवेदन बुझायो, हामीले मागे त सरकारले गठन गरिदिएको आयोगको प्रतिवेदन न मागे हो भने त्यो जिम्मेवारी कसको? सरकारको। सरकारले ल्याउँछु भनिसक्यो, पत्याउनु त परिहाल्छ नि।
अब तपाईँले बुझ्दाखेरि त्यसो भए यो प्रतिवेदनको चाहिँ जुन कुरा चाहिँ समाज सञ्जालमा आइरहेका छन् नि, टुक्रा टुक्रा भएर पनि आए पनि जोड्दाखेरि चाहिँ नि यहाँ त कोही छुड्ला जस्तै देखिँदैन हेर्दाखेरि। चाहे केपी शर्मा ओली भनौँ, चाहे रमेश लेखक भनौँ, चाहे बालेन शाह भनौँ, चाहे रवि लामिछाने भनौँ, चाहे सेना प्रमुख भनौँ, यहाँ त कोही छुट्नै भएन त भन्नु हेर्दाखेरि त।
पूर्व सरकार, जेनजी आन्दोलनभन्दा अगाडिको पूर्व सरकार, त्यस पछाडिको हाल अहिलेसम्मको वर्तमान सरकार र भविष्यको सरकार, तिनटै संलग्न छन् र यो तिनवटा संलग्न हुन्छ पनि, सुन्नु न, हुन्छ पनि।
कोही देख्नुहुन्छ तपाईँले यहाँ छुट्ने यो घटनामा? अनि कसले कारवाही गर्छ भन्नु चाहिँ?
किन हुन्छ भनेदेखि यो जेनजी आन्दोलन जुन भयो त्यो सरकारका विरुद्ध भएको थियो, जुन आन्दोलन भयो त्यो सरकारका विरुद्ध भएर सरकारलाई लखेट्यो, लखेटे पछाडि त्यही लखेट्नेहरू मध्येबाट केही छुट्यो होलान्, नत्र तिनीहरूबाटै निर्वाचनमा, त्यसकै कारणले निर्वाचन भएको हो। निर्वाचनमा जनताले यिनीहरूमध्येलाई नै जिताएर पठाएको छ। संलग्न त एउटै आइहाल्यो नि, त्यो समग्र त आयो नि।
एउटा चाहिँ नि प्रहरीको उच्च अधिकारीले पनि बोल्नु भएको रहेछ, उच्च अधिकारीहरूले नियोजित रूपमा चाहिँ नि आएर चाहिँ यो घटना गरेको भने उहाँले बोल्नु भएको छ, सुरक्षाकर्मी भोलिको संवाद हो प्रहरीका।
यो चाहिँ त्यो भन्ने हो भनेदेखि दुगुना सजाय हुनुपर्छ। प्रहरीका प्रमुखहरूले, उच्च ओहदाका कर्मचारीहरूले वा सरकारमा बसेका उच्च पदस्थ व्यक्तिहरूले, सरकारका उच्च पदस्थ कर्मचारीहरूले यो घुसपेट हो भएको थियो, त्यो सो अनुसार घुसपेट भएर यो घटना घट्यो भन्नुहुन्छ भने उहाँहरूलाई दुगुना कारबाही गरिनुपर्छ।
अब अर्को पाटो, 14 वर्षदेखि 29 वर्षसम्मको चाहिँ नि 35 जनाको चाहिँ नि ज्यान गएको छ भने चाहिँ प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसमध्ये संवैधानिक हक नभएका भनौँ न एक हिसाबले संविधानले बन्देज गरेका, सडकमा नल्याउनु पाइने 14, 15, 16, 17 वर्षका पनि त त्यहाँ त्यसमा डेथ भएको रहेछन् नि, जसलाई शान्ति क्षेत्र हामीले घोषणा गरेका छौँ, त्यसलाई कसले ल्यायो, किन ल्यायो, त्यहाँसम्म जाला नि त भन्नु खोजेँ यो मुद्दा त
बच्चा छन्, त्यो जानुपर्छ। जस्तो मैले एउटा 17 वर्षको बच्चा देखेको छु, त्यहाँ घटनाक्रममा मृत्यु हुँदै गर्दाखेरिको त्यो गोली लागेको त्यो शुद्ध क्यामेराले कैद गर्नुभएको छ। उक्त बच्चाले सायद चौलागाई थरका बच्चाहरू होला, 17 वर्षका, उनी आन्दोलनको बिचमा हेर्न पुगेका छन्, स्कुल ड्रेसमा छन्। त्यस पछाडि त्यो भिडबाट उनी बाहिरिँदैछन्, सायद घर जानलाई होला,
उहाँको चाहनै थिएन होला नि, उहाँ त चाहिँ नि स्वच्छ मनले
होइन त्यो एक्लै एक्लै छन् त्यहाँ। कलेजबाट गयो, कलेजसम्म त जान सक्ने 15-16 वर्षको बच्चा त घरबाट बाहिर एक्लै निस्किन सक्छ। अनि उनीसँग संलग्न कोही साथीहरू, कलेजकै सँगै पढ्ने साथीहरू पनि छैनन्, उनी एक्लै छन्, त्यहाँनिर पुगेका छन्।
कसरी पुग्यो त त्यहाँ?
उनी फर्केर बाहिर निस्किँदै गर्दाखेरि अरू अग्ला मान्छेहरू, अरू झन्डै उनीभन्दा एक एक फिट हाइटका मान्छेहरू हुँदा हुँदै गर्दाखेरि ऊ त्यो बच्चाको टाउकोमा गोली लाग्छ, कतापट्टिबाट गोली आउँछ र ट्वाक्क गोली लाग्छ।
त्यहाँ गोली लाग्दैन।
जुन सिन अहिले तपाईँको बिबिसीमा पनि भेटिन्छ, पहिल्यै पनि हामीले देखेका छौँ, त्यो पहिला पनि भएको थियो, बिबिसीले पनि त्यो लिएर आएको, हामीले पहिला पनि त्यो सिन भेटेका हौँ, होइन?
बिबिसीमा बढी केन्द्रित भयो
त्यो छ। यो कारवाही भन्दाखेरि मैले अघि तपाईँलाई भने नि, दुगुना कारवाही किन हुनुपर्छ भने यत्रो षड्यन्त्र भएको जानकारी नराख्ने त्यो चाहिँ कमजोरी होइन सर राज्यको,
सुरक्षाकर्मीहरूको, प्रशासनको, सुरक्षा परिपत्र।
उनीहरूको कमजोरी प्रशासनको, राज्यमा जिम्मेवार पदमा बसेका मान्छेले यतिसम्म चाहिँ भित्रभित्रै त्यत्रो भइसकेछ, त्यो वास्तै नगर्ने भनेदेखि यिनीहरू के गरेर बसेका थिए? कि करप्सन गर्न मात्रै बसेका थिए कि सेटिङको लागि मात्रै कुदेका थिए कि त्यसको जानकारी छैन भन्दा त लाज मान्नुपर्छ नि त, उनीहरूलाई त्यही सम्बन्धले राख्नुपर्छ नि।
अब सेनाको पनि कुरा जोडौँ नि त, मानव अधिकार आयोगले भनिसक्यो सेनालाई पनि,
हो, विभागीय कारबाहीहरू जिम्मेवार पदमा बसेका, हामीसँग एउटा कुरो के छ भने बालबच्चाहरू मरे यिनका लागि कारबाही गर्नु पर्यो भनेर हामीले जोरदार आवाज उठाउँदै गर्दा सत्तामा बसेका व्यक्तिहरूले सार्वजनिक सम्पत्ति संरक्षण गर्नुपर्ने त्यो दायित्व पनि उनीहरूकै हो नि त, होइन?
अब किन राख्ने त्यसो?
त्यो दायित्वसँगै गर्दाखेरि अधिक बल प्रयोग गरेको र अनावश्यक बल प्रयोग गरेको, सूचनालाई समयमै नलिएको यी कमजोरीहरूका कारणले उहाँहरूमाथि यी कारणहरूले कारबाही गरिनुपर्छ।
23 गते घटनामा यो होला, उहाँहरूले चाहिँ नि अनभिज्ञता राख्नुभयो, त्यो ठिकै छ होला, तर 24 गते जसरी विध्वंस भएको छ, जसरी तोडफोड भएको छ, त्यो हामी सबै नेपालीको भलै हामी नेपालीकै हो र मलाई मन लाग्दैमा चाहिँ मैले कसैको चाहिँ संरक्षण पुऱ्याउनु त पाउँदैन होला, र त्यहाँ भएका चाहिँ सुरक्षाकर्मीले हात छोडिदिनु मिल्छ?
पाइँदैन। त्यो सुरक्षाकर्मीले त्यो छोड्नु मिल्दैन, त्यही भएर त भन्ने नि मैले, त्यो जिम्मेवारी उहाँहरूको, सार्वजनिक सम्पत्ति रक्षा गर्ने जिम्मेवारी पनि उहाँहरूको भएको हुनाले उहाँहरूले सो बमोजिमको कारबाहीको भागीदार हुनैपर्छ,
त्यहाँ पनि प्रश्न छ त्यसो।
पर्छ। त्यो त उहाँहरूले जिम्मेवारी उहाँहरूकै त हो नि।
मानव अधिकारको कुरा ठिकै
अर्को कुरो के छ भनेदेखि त्यहाँ भिडमा आउँदै गरेका सम्पूर्ण व्यक्तिहरू ती चाहिँ पूर्ण रूपले दोषी हुन्, यिनीहरूले सम्पदामाथि आगो लगाए भन्नु पनि पाइन्न, किनभने तपाईँको 23 गतेको आक्रोशित भिड हुँदाखेरि भिड नियन्त्रण गर्नुपर्ने र भिडलाई पहिल्यै सम्बोधन गर्नुपर्ने काम त्यो राज्यको हो।
होइन, अब ठिक छ मानौँ, अब पनि कसैलाई यस्तै कुरा होला, भोलि बालेन प्रधानमन्त्री हुँदैछ, उहाँलाई शुभकामना छ हाम्रो। यदि भोलि बालेन बालौटामा बस्दै गर्दाखेरि एउटा जत्था गयो, त्यतिखेर नेपाली सेनाले के गर्ने, त्यहाँभित्र भएको सशस्त्र प्रहरीले के गर्ने, पुलिसले के गर्ने, जत्था भने छोड्ने कि गर्ने?
पहिलो कुरो के छ भने
अब यहाँ त भाष्य के हो भने चाहिँ अब गोली हान्नै हुँदैन भन्ने पनि त भयो नि त भन्नु चाहिँ।
त्यो अहिले सुन्नुहोस्, गोली हान्नै हुँदैन भन्ने कुरासँग रहेन, किनभने गोलीको लागि सबै प्रोटोकल मिलाएर अश्रु ग्यासदेखि लिएर गएर फोरादेखि लिएर गएर रबरको गोलीदेखि लिएर गएर मेटल सहितको गोली किन प्रोभाइड गरिन्छ सुरक्षाकर्मीलाई? सुरक्षाकर्मीमा त्यो गरेको भनेको राज्यमा ठुलो धनजनको क्षति हुँदैछ भनेदेखि सामान्य क्षति गरेर त्यसको नियन्त्रण गर्नका लागि गरिन्छ।
तपाईँलाई अर्को कुरा जोड्छु, अमेरिकामा एउटा घटना घट्यो जुन नेपाली आफ्नै बुवाले छोरी र आमाको हत्या गरेपछि त्यहाँको प्रहरी गएर चाहिँ नि उसको बाउलाई नै गोली हानेर मारिदियो। यो घटना यहाँ हाम्रो यत्रो संरचना चाहिँ जल्दाखेरि के भाष्य बनायो भने जनताले गयो जलायो सिद्धि कुरा, यति भयो नि त संवाद।
त्यो होइन, तपाईँको यसरी चाहिँ हामीले के गर्नु, जनताको एकचोटि त्यो आक्रोश जुन सिर्जना भयो 23 गते त्यो भएको हुनाले आवेगमा निस्केको हुनाले नियतभन्दा आवेग बढी थियो, त्यसलाई एकचोटि सम्झना गर्नुपर्छ भन्ने कुरा मेरो धारणा हो।
फेरि यो बानेश्वर कुरा मात्रै होइन, बानेश्वर कुरा मात्रै, त्यो पनि तोकी तोकी हेरी हेरी कुन कुन ठाउँमा चाहिँ प्रहार गर्ने।
एक सुन्नुहोस् न, सुन्नुहोस् न,
बानेश्वरमा चाहिँ नि भएको भए ठिकै हुन्थ्यो, ललितपुरमा काहीँ पनि क्षति भएको छैन, नखुजेल गरेर चाहिँ नि धरपकड गरिएको छ।
सुन्नुहोस् न,
अरू काहीँ पनि छैन, ललितपुरमा काहीँ पनि अट्याक भएको छैन, काहीँ केही छैन।
हो
ललितपुरमा न भाटभुने अट्याक भएको छ न काहीँ भएको छ, यहाँ पुगेको छ। तर जबकि चाहिँ नि अरू जेलहरूमा चाहिँ त्यस्तो प्रहार भएको छ, काठमाडौँ भएका जेलहरूमा चाहिँ काहीँ प्रहार भएको छैन।
त्यो जेलको चाहिँ सवाल छुट्टै तपाईँले राख्नुहुन्छ। म घटना म भन्छु, अब यसलाई म सर्लक्क ल्याउँछु।
घटना हेरौँ भन्नु खोजेको त एउटा उदाहरण होला, मैले भन्नु खोजेको उदाहरण मात्रै हो।
म सर म तिनवटालाई दिन्छु, म तिनवटालाई दिन्छु है सर।
आवेगमा आयो भन्नुभयो तपाईँले, आवेगमा माने मैले, ललितपुरमा अरू कुनै पनि नचल्ने।
अब म तिनवटा बयानै ल्याइदिन्छु है, यसमा नखु जोडेरै लिन्छु है त। ओलीले दिएको बयान तयारीका साथ आफू संरक्षित हुने गरी 24 गतेलाई मध्यनजर राखेर 23 गतेको घटना घट्नुको कारणलाई हुने गरी आफै अब उनी त आफै वकिल सर हुन्, त्यो अनुसारको व्याख्या उनको बयान छ। त्यो बयानले 24 गतेलाई बढी दोष देखाएर 23 गते घटना घट्यो भनेको छ। घटना घट्नुभन्दा पछाडिका दोष देखाएर अभियोजन लगाउन खोजिएको छ एक। दोस्रो, यो त्यो काल्पनिक र बनावटी बयान हो ओलीको। अर्को भन्छु म छोटा ओली, छोटा ओली भने रवि लामिछाने, रवि लामिछानेको ओली पाराको आएको हुनाले छोटा र ओली भने। त्यो नखु जेलमा भएको घटनाक्रम, त्यो घटनाक्रममा रवि लामिछानेले दिएको बयान तात्पर्य मिल्दैन।
अब के हुन्छ त्यहाँ, के हुन्छ?
सुन्नुहोस् है, त्यहाँ रवि लामिछानेलाई फेरि अब मुद्दा खेप्न जन्मिया मान्छे हो, नयाँ थप एउटा मुद्दा बोक्छन्, बोक्नुपर्छ
त्यति मात्र त्यो जेलमा भागेका कैदीहरू कैयौँले चाहिँ अर्को ज्यान पनि लिए नि त त्यहाँबाट भागेकोहरू।
हो, त्यसको जिम्मेवारी लिनु छ। त्यो जिम्मेवारीमा रवि लामिछानेलाई बायस गर्न पाइन्न।
बाहिर पार्टीका मान्छे पनि भेटिए देखिहाल्ने,
अनि सुन्नुहोस् है, फेरि यसमा रवि लामिछाने होइन, रवि लामिछाने सँगसँगै बाहिर गएर खाली चौक जेलको अगाडि उनी पुग्दा एक्लै थिइन् क्या, ज्वाला सङ्ग्रौला हो, कोही पनि थिएन।
अरू कोही पनि थिएन,
त्यस पछाडि डिपी अर्याल र मनिष झा सँगसँगै त्यहाँ जाऊ भनेर कराउँदै गर्ने भाग्य नेउपाने, अनि शिशिर, अनि सहोदर दाजु रवि लामिछाने, के हरिशरण लामिछाने, यी सबैका अभिव्यक्तिहरू सहित काठमाडौँको भिड एकाएक मोटरसाइकल सहित नखु पुगेको छ।
नक्कु पुग्यो, अरू काहीँ केही पनि भएको छैन, सिधै नक्कु पुग्यो।
काहीँ कतै के भएको छैन हो, नखु पुगेको छ हो। अब त्यहाँनिर दुईवटा नियत छ हेर्नुहोस्। एउटा नियत के छ, अब ओली भागिसक्यो, अब यो सत्ता गयो, अबको प्रधानमन्त्री कसले बनाउने भने पछाडि जेनजीका को 23 गतेको आन्दोलनमा त छ नि, म रमेश लेखककोमा यसलाई जोडौँला। 23 गतेको आन्दोलनले गर्दाखेरि अब देशलाई प्रधानमन्त्रीको खाँचो परेको अनुभूति गरिएको थियो। प्रधानमन्त्रीको रूपमा नखु कारागारबाट बालुवाटार कारागार सारिने उद्देश्यका साथ, बालुवाटार कारागार भनौँ है, उनलाई सफाइ पाएका छैनन् नि त, कारागारै भयो नि त।
उहाँको लागि कारागारै भयो त्यो।
बालुवाटार कारागार सरुवा गर्नका लागि रासोपाका कार्यकर्ताहरू संलग्न भएर, रविलाई मैले ठाडै आरोप लाउनु भएन किनभने उनी जेलभित्र बसेका मान्छे हुन्, बाहिरको गतिविधि सम्भवतः होइन सञ्चार माध्यमको कारणले अहिले भ्याइन्छ हेर्नुहोस्, तर जेलभित्र बसेको मान्छेलाई बाहिर के भइरहेको छ गतिविधि थाहा हुँदैन होइन। हामीले यो मानिलियौँ, त्यो मान्दै गर्दाखेरि बाहिरबाट प्रधानमन्त्री लिन गएको थियो त्यो रासोपा। त्यहाँ उनीहरू जेल तोडेर कैदी भगाउन गएका थिएनन्, जेलभित्र भएको रवि नेपालको प्रधानमन्त्री बनाउनलाई लिन गएका थिए। यसलाई भन्दाखेरि अनुपयुक्त होला जस्तो मलाई लाग्दैन।
अब अर्को पाटो एक घटना
अनि सुन्नुहोस् है, अब बयान गर्दाखेरि मलाई घरबाट निकालिएर त्यहाँ तोडफोड भएर होइन, त्यहाँको असुरक्षित भएको हुनाले सुरक्षित नहुनेलाई पार्टीलाई बुझाउने भने पछाडि के हामीले सम्पर्क गरियो भनेर उनले जवाफ दिएका छन्। जबकि जेलरले मलाई जबरजस्ती गरेर भिड आइसके पछाडि मैले हुलोजरसहित आए पछाडि मैले दिएको छु भन्ने बयान छ।
हुल हुज्जतसहित आएर चाहिँ नि जबरजस्तीमा चाहिँ निकालिएको,
यो दुईवटा बयानलाई राख्ने बित्तिकै रवि लामिछानेले दिएको बयान ओलीको सरह हो, आफू जोगिनी गरी प्री प्लानेड होइन, कानुन व्यवसायहरूको सल्लाहसहित रायसहितको प्रति उनले दिएको अभिव्यक्ति हो।
यति मात्रै हो।
त्यो एकदम स्पष्ट, त्यसमा काहीँ नत्र तपाईँले रवि लामिछानेलाई मार्छु भनेर आएका मान्छेका अगाडि बाहिर निस्केर भिडकै माझमा बसेर बार्दलीमा चढेर सम्बोधन गरेर बाहिर निस्केर फेरि अनि त्यो होइन, म आकाशे झ्याल भन्छु, त्यो लाइटको झ्याल खोलेर डरले थरथर काम्या मान्छेले बाई बाई गर्दै हिँड्छ, त्यो भिडको माझमा हाई हाई गर्दै ल्याउँछ भिडले भने पछाडि यो बेतुके जवाफ हो।
हात हल्लाएर
सिलसिलावार तरिकाले बाहिर भएका आन्दोलनकारीहरूले आशाको कारणले मलाई लिन गए र प्रहरीले मलाई पठायो, मेरो केही थिएन भन्नुपर्ने थियो। वा उनी बाहिर निस्किने बित्तिकै जेलमा अरू असुरक्षित भएको कारणले म घरमा छु, जतिखेर सरकारले बोलाउँछ त्यतिखेर म जेलमा जान्छु, अहिले म कसैसँग सम्पर्क गर्दिनँ, जसरी जेलमा बसेको छु बस मेरो घरको सुरक्षित ठाउँमा जेलमा बस्नुपर्ने तरिकाले म बसेको थिएँ भन्ने अभिव्यक्ति आइदिएको थियो भने रवि लामिछाने अलिकति सही मानेमा हुन्थे। भोलि सरकारले बनाएर तयार भएमा अदालतले खोजेका बेला म आफै हाजिर हुँला भनेर उनले दिइसकेका छन् अभिव्यक्ति। त्यो अभिव्यक्ति त्यहाँबाट निस्केर आउनु र त्योसँग मिल्दैन, तारतम्य मिल्दैन। उनलाई थाहा थिएन भन्न मिल्दैन, थाहा थिएन होइन, जानकारी शुद्ध गराइएको थियो भन्नै पर्छ। त्यो त
अब अर्को घटना पनि जोडिहालौँ। यसमा सुदन गुरुङको पनि बयान आएको रहेछ। यो घटना चाहिँ जोडेर हामी त पानी बाँड्न मात्र गएका, हामीले विभिन्न चाहिँ कार्यक्रमहरू प्रोग्रामहरू पानी बाँडिरहेका छौँ भन्ने उहाँले चाहिँ अभिव्यक्ति दिनुभएको रहेछ। यो घटनाको अंशियारमा बन्ने कि नबन्ने कसरी बुझ्नुभएको छ तपाईँले?
उनले अंशियार बन्नुपर्छ र उनले जवाफ अर्को त्यो पानी बाँड्नेमा मात्रै पानी बाँडेको अहिलो दिनको उनले त्यो त्यतिखेर स्वीकार्य नि छ, त्यसलाई गरे नि छ, भाषण नै गरेको छ होइन, त्यो छ।
भाषण पनि गर्नुभएको छ, जो समाज सञ्चालन आयोगले भाषण पनि गर्नुभएको छ, लिड गर्नुभएको छ, केपी
अनि तर 24 गतेको दिन जहाँ जहाँ विध्वंस हुँदै गरेका ठाउँमा धेरै ठाउँमा सुदन गुरुङको होइन अब अनुहार देखिन्छ, निरीक्षकको रूपमा त प्रस्तुत भएको देखिन्छ र त्यो कन्टिन्यू सरकार बनाउँदै गर्दाखेरि अहिलेसम्म सुदन गुरुङको त्यो गतिविधिमा कमी आएको छैन।
अनुहार देखिन्छ।
अब अहिले शपथ खाँदैछन् सांसदको, होइन होइन, तर को दायरामा मजाले आउनुपर्छ।
उहाँलाई शुभकामना छ हाम्रो। तर जे पनि यो घटनाको चाहिँ नि अनुसन्धान हुनुपर्ने कर्ता उहाँ पनि हो।
बरु यति चाहिँ भन्न सकिन्छ, तपाईँको दोहोऱ्याएर तेर्याएर भन्न सकिँदैन, मास्टर माइन्ड नै भनिन्छ भावी प्रधानमन्त्री बालेन शाहलाई होइन। उहाँले गर्दैखेरि त्यो यो आन्दोलन बनेर आयो भन्ने कुरामा अहिले मैले प्रसङ्गमा नि भनिहालेँ, आमालाई भन्नु, तर उहाँको दिएको जवाबलाई, उहाँले दिएको जवाफलाई चाहिँ तपाईँको म्याच्योर्डनेस जवाफ चाहिँ लिन्छु मैले।
उहाँको के हुन्छ त्यसो भए? उहाँलाई शुभकामना छ हाम्रो। यो पर्याप्त हुन्छ?
किनभने सुन्नु, मैले शान्तिपूर्ण आन्दोलनको लागि त्यसमा मेरो समर्थन थियो, तर आन्दोलनको लागि थिएन होइन।
फेरि यस्तो हो नि त, फेरि त्यहाँ पनि कस्तो हुन्छ नि, उहाँको समर्थन भए पनि अघि मैले जोडेँ तपाईँलाई 14 वर्षदेखि 17 वर्षको त शान्ति क्षेत्र घोषणा गरिएको छ, जसलाई चाहिँ सडकमा ल्याउनु पाइँदैन, त्यसलाई समर्थन गर्न पाइन्छ?
सुन्नुहोस्, त्यसलाई यस्तो समर्थन त त्यो त उनले आन्दोलन गर्दा जेनजीका आन्दोलनकारीहरूले भनेको थियो होइन,
त्यही त म सोध्दैछु तपाईँलाई, 18 वर्षभन्दा माथिकोलाई प्रश्न उठेन, जसको अन्तर्राष्ट्रिय पनि कानुन छ, बाल शान्ति क्षेत्रमा घोषणा गरिएको छ, जो चाहिँ नि 17 वर्ष लगायत त्योभन्दा तलका चाहिँ बालबालिकाहरूलाई न आन्दोलन सरी गरेर कुनै पनि चाहिँ सभा सम्मेलन, सामान्य सभा सम्मेलनमा चाहिँ उहाँलाई चाहिँ भाग लिनु हुँदैन र उहाँलाई त्यो गराउनु हुँदैन भन्ने चाहिँ मान्यता छ नि त।
पाएन, उठेन। यसमा चाहिँ तपाईँको मास्टर माइन्ड भनेर प्रमाणित गरे पछाडि मात्रै बालेनलाई आरोप लाउनु पर्यो, नत्र जेनजीको आन्दोलन भनियो, जेनजीमा 13-28 भनेर ल्याइयो क्या, भाष्य त्यहाँ गरियो नि त होइन, 13-28 ल्याइयो।
त्यही त तपाईँले म त्यही भएर त सोध्दैछु,
अब जेनजीको आन्दोलन गर्दाखेरि नेतृत्वमा र बसेको ठाउँमा बालेनको पूर्ण सहभागिता देखाइयो भने त 13 वर्षको बच्चा ल्याउनुमा बालेनलाई जिम्मा लाउनु पाइयो, होइन भने आह्वान गर्दै 28 मुनिको भइदियो क्या, बालेनलाई कसरी भन्ने त्यहाँ गएर। जस्तो तपाईँलाई के छ भने त्यही दिन एउटा घटना छ हेर्नुहोस् है, जस्तो रमेश लेखकलाई जोडौँ मैले, उनले दिएको पनि त्यो अघि मैले ओलीले, रमेश लेखकले र रविले दिएका यी तिनवटा बयानमा मलाई चित्त बुझ्दैन, यी बनी बनाऊ हुन्। किनभने रमेश लेखकको बयानले के भन्छ भने मैले जेनजीका भाइ बहिनीहरूले 12:30 बजे पछाडि हाम्रो आन्दोलनमा घुसपेट भयो भन्ने थाहा पाए भनेर फिर्ता बोलाएको जानकारी पाएपछि घुसपेट भएको रहेछ, अनि पार्लियामेन्ट जोगाउनका निम्ति मैले घातक हतियार प्रयोग नगर्नु, रबर गोली हान्नुसम्म, रबरको गोलीले नियन्त्रण गर्नुसम्मको आदेश के समायोजन गरे हो, जानकारी गराएको हो भनेर उनले दिएका छन् अभिव्यक्ति। जबकि तपाईँ म सबैलाई थाहा छ 21 गते नै अनुसन्धानका प्रहरीहरूले फरवर्ड गरिसकिया छ। 22 गते दुर्गा प्रसाईले पहिलो पटक यो आन्दोलनलाई, भोलि हुने आन्दोलनलाई मेरो सपोर्ट छ, म आफै पनि आउँछु आन्दोलनमा परमेश्वर।
तर उहाँलाई आउनु दिएन नि त, उहाँलाई त
सुन्नुहोस्, उहाँले त्यो अभिव्यक्ति दिने बित्तिकै बालेन शाहको अर्को अभिव्यक्ति आएछ, कोही पनि अभियन्ताहरू कोही यहाँ बिचमा छिर्ने होइन।
त्यो किन भने रहेछ त्यसो?
सुन्नुहोस् है, म पनि 35 वर्षको भइसकेँ, मैले नै आउन मिल्दैन, यो नितान्त सुन्न, यो नितान्त 28 वर्ष मुनिकाको आन्दोलन हो, नआउनु।
अनि सुदन त 38 वर्ष भन्छ नि त फेरि,
दोस्रो काण्ड। तेस्रो काण्ड यो मिराज ढुङ्गाना सहितको टिमले गएर दुर्गा प्रसाईलाई अघिल्ला दिन साँझै तपाईँ नआइदिनुहोस् भनेर घरमै गएर भेटेर भनेको छ।
त्यो त यो किन रोकिया रहेछ?
सुन्नुहोस् है, अब यो तिनवटा यहाँ म जान्छु, अरू दुईवटा नि छ। अनि त्यसपछि गएर अर्को तत्कालीन माओवादी केन्द्रको पार्टीले नारायण काजीको नेतृत्वमा त्यो आन्दोलनमा हाम्रो सपोर्ट छ र त्यहाँका भएका भाइ बहिनीहरू जाने ठाउँमा जिम्मेवारी नारायण काजीलाई दिएर अराएको छ। अर्को थप छ, रासोपा भन्ने पार्टीले 40% आफ्ना सदस्यसहित डिपी अर्याल र मनिष झाको नेतृत्वमा पार्टीको झन्डा नबोक्ने, पार्टीको नारा नलाउने शर्तमा त्यो जेनजीको आन्दोलनलाई सपोर्ट गर्ने भन्ने कुराको त्यसको पार्टीको समर्थन छ भनेर त्यो अभिव्यक्ति आएको छ। यो 22 गतेभन्दा अगाडि नै आइसकेको छ।
त्यसो भए
यी सबै कुरा पहिल्यै घुसपेट हुन्छ भन्ने कुरो थाहा छ। राजावादीहरू पनि त्यहाँ आउनेवाला छन्। हामी जतिका मान्छेहरू पनि यो आन्दोलनलाई, त्यो आन्दोलनलाई सपोर्ट गरिरहेका छौँ। बाहिर घरमा सिरियल हेर्न नपाउने नानी आइमाईहरू पनि होइन, गृहिणीहरू पनि, ती गृहिणीहरू पनि सडकमा निस्किनेवाला छन्। यी जम्मैको समर्थन हुँदै गर्दा गृहमन्त्रीले भोलिपल्ट 12:30 बजे मात्रै जानकारी पाए अरे। अहिले दिन के थियो अरे, त्यही दिनको 50 लाख गनेर बस्या। गृहमन्त्रीको जवाफ त्यही हो। यसलाई मान्न मिल्छ? उनीहरूको काम त जानकारी नराख्ने के हामी बिजौलियाहरू आउँछन् उनीहरूसँग सेटिङ गर्ने हो, हामी पदा होइन भन्ने
कारण उहाँहरूकै कारण हो यो। यदि उहाँहरू चाहिँ जिम्मेवार भइदिएको भए, हाम्रो संयन्त्र बलियो बनाइदिएको भए यो यस्ता घटनै घट्दैन थियो नि त।
गर्दैन होइन।
उहाँलाई थाहा हुनुपर्ने हो समाज सञ्जालमा के हुँदैछ, कसले के गर्दैछ, सबै कुरा थाहा हुनुपर्छ नि उहाँहरूलाई त।
थाहा नभए पनि थाहा छैन भन्न मिल्दैन।
पहिलो कारवाहीको दायित्व नै उहाँहरूले लिनुपर्छ।
सुन्नु न, जस्तो तपाईँलाई र मलाई यो देशको कानुन अदालतमा जाँदाखेरि मैले कानुन थाहा पाइनँ त्यसकारण यो घटना घट्यो भन्न त पाउँदैन।
पाउँदैन त्यो पदमा पुगेपछि
अब मलाई त कानुन कसैले पनि पढाएको छैन भने गृहमन्त्रीमा बसेको व्यक्तिले जानकारी नै नभएको भए पनि थिएन भन्न त पाइन्न, पाइँदैन।
पदीय हिसाबले पाइँदैन।
अनि बोल्ने एक प्रधानमन्त्रीले मेरो आदेश होइन, मैले गरे होइन, के गर्ने त काम? उसको काम चाहिँ के
त्यसो यो विषय टुङ्गिहालौँ, यही विषयमा जोड्छु म। त्यसो भए जुन चाहिँ नि यो प्रतिवेदनको एउटा टुक्रा पनि आएको छ, केही पात्र भनौँ पूर्व प्रधानमन्त्री लगायत गृहमन्त्री, अब यो मानवाधिकारको त हेर्ने हो भने त्यतिखेरको चाहिँ सुरक्षा परिषदकै मान्छेहरू चाहिँ सबै आउनुपर्छ भन्ने पनि छ। उहाँहरूलाई चाहिँ नि 3 देखि 10 वर्षको चाहिँ जेलको सजाय चाहिँ आएको छ। यो हुनुपर्छ कि पर्दैन?
एउटा कुरो के हुन्छ भने यो एउटा आयोग र तपाईँको मानवाधिकार आयोग, यी दुईटा भनेको माग दाबी गर्ने पक्ष हुन्।
यति मात्रै हो न त।
सुन्नुहोस् है, माग दाबी गर्ने पक्षले के भन्छ भने हदैसम्मको माग गर्न पाउँछ।
यो निकाय होइन, कार्यान्वयन गर्ने निकाय होइन।
कति सजाय हुनुपर्ने हो, कसले छुटकारा पाउन पर्ने हो, को को कानुनको दायरामा बस्न पर्ने हो, यो सरकारको संयन्त्रले त्यसलाई छानबिन गर्ने र अदालतबाट निर्कुल गर्ने विषय हो। जेल कति भन्ने कुरो न्यायालयले छुटाउँछ। माग गर्ने काम उहाँहरूले गरेको, यो मागलाई नाजायज भन्न मिल्दैन।
ठिक छ।
माग गर्नेले त हदैसम्मको कारबाही भन्ने त हो नि। 20 वर्ष कैद र होइन 10 वर्ष कैद र 1 लाख भने पछाडि एकदम त्यो त माग राख्ने त तपाईँ हामीले जोसुकैले भए पनि गर्नु त पर्छ।
अनि तपाईँले हेर्दाखेरि उहाँहरू चाहिँ पाउनु पर्ने ठिक छ। अनि तपाईँले बुझ्दाखेरि त्यही त भने यो ऊ मात्रै त हो नि, एक खालको संवाद मात्रै त हो नि, कार्यान्वयन गर्ने पक्ष भने त न्यायालय हो।
न्यायालय सरकार पहिला न्यायालयबाट त पुग्नु पर्यो। न्यायालयले त सत्य तथ्य र कतिसम्म हो त्यो चाच्ने हो नि, उसले गर्नु हो, राज्यले अनुसन्धान गर्नु पर्यो।
फेरि अनुसन्धान गर्छ उसले त फेरि अनुसन्धान गर्छ। त्यसमा अनुसन्धान
अब हामी कहाँ सिआइबी होइन, प्रहरी प्रशासन, विभिन्न निकायहरू छन् होइन। त्यो निकायले अब कतिपयको अख्तियारको दुरुपयोग भएको छ भने अख्तियार अनुसन्धान आयोग, विभिन्न अनुसन्धान आयोगहरूले उनीहरूले अनुसन्धान गरेर यो मुद्दा अदालतसम्म लग्नु पर्यो, अदालतले निर्कोल गरिदिनु पर्यो। त्यस पछाडि मात्र वास्तवमा के भन्ने हुन्छ। अहिले आयोगले देखेका दृष्टिकोणहरू प्रस्तुत गर्यो जुन हामीले खोजेका हौँ।
जुन चाहिँ दोषी देखिनु भएको छ अहिलेको समय हुनुपर्छ।
उनीहरूले सजायको भागीदार हुनैपर्छ, एकदम
सरकारी चाहिँ नि राष्ट्रको जिम्मेवारी पदमा बसेर चाहिँ नि म चाहिँ नि विमुख छु भन्न मिल्दैन, यति मात्रै कुरा।
मिल्दैन। तलब भत्ता र जिम्मेवारी लिए मान्छेलाई त्यही त भनिन्छ नि।
देश उहाँहरूको हातमा सुम्पिने हामीले,
हामीसँग सुन्नु न, काम कर्तव्य अधिकार सँगसँगै जवाफदेहिता पनि भागमा आउँछ क्या। नियुक्ति पत्र लिँदाखेरि त्यो पनि पाउँछ क्या, पाइन्छ।
मैले जानिनँ भन्नु पाइँदैन, त्यो ठाउँमा बसेपछि पाइँदैन।
काम छ, कर्तव्य छ, अधिकार पनि दिएको छ उसलाई कतिसम्म गर्नु भनेर। यो अधिकार समाउने बित्तिकै सँगसँगै उहाँसँग टाँसिएर बसेको अर्को सँगै बसेको चिज छ जवाबदेहिता
त्यति मात्रै र उहाँहरूका वरिपरि सबै विभागहरू राखिदिया छ त, सल्लाहकार राखिदिएको छ, परिषदहरू राखिदिया छ, सबै कुरा राखिदिया छ।
राखिदिएको छ। जवाबदेहिता त्यो छोड्न पाइन्छ होइन? मलाई थाहा छैन भन्नलाई एउटा गृहमन्त्रीको दिमाग होइन नि त। त्यहाँ त तपाईँको सादा पोसाकका आवश्यक पऱ्यो भनेदेखि चुल्ठा मुन्द्रा लगाएर पनि मासिक सरकारी तलब खाएर हिँड्न पाउने जागिर खाने पोस्ट छ त त्यहाँ। कपाललाई झप्पा पालेर बौला बनेर भने नि हिँड्न पाइने छ त।
सिआइटी भनेर चाहिँ नाम
सिआइडी भनेर राखेको छ त, जसलाई राज्यले तलब दिएर राख्छ त। जानकारी राख्नु पर्दैन।
के चाहिन्छ त्यसको लागि सबै व्यवस्था पुरा गरेको छ त।
अब एउटा अर्को बाटो पनि संवाद जोडिहाल्नु, यो डिस्कर्ड भन्ने त्यहाँ राखिएको छ, एउटा शब्द राखिएको छ, त्यसमा चाहिँ नि पेट्रोल बम लगायत स्कुलका बालबच्चालाई कसरी ल्याउने यसमा चाहिँ संवाद पहिले नै भइसकेको रहेछ भन्ने कुरा चाहिँ भनिन्छ। अब यो घटनालाई कसरी जोड्ने त्यसो भए
त्यो त स्कुलका भाइ बहिनीहरूले त त्यो ल्याएकै होइन। हेर्नुहोस् है
भन्नु खोजेँ मैले, त्यो त एउटा त्यो बिचमा पर्नुभयो, तर घटना कसै अरूकै थियो कि भन्नु खोजेँ यो त।
पर अहिले सुन्नुहोस् है, म 24 गतेको घटनामा सायदै म मात्रै होला। 24 गतेको घटनाको जिम्मेवार मध्ये भाग सरले दामासाईले भाग खान पर्ने मान्छे म हो भनेर भन्ने मान्छे अहिलेसम्म मिडियामा आएर कसैले भनेको छैन।
त्यो अघि तपाईँले भन्नुभयो नि त, जनता आक्रोशमा आएर उहाँहरूले तोडफोड गर्नुभयो, जलाउनु भयो भन्नुभयो, तर यहाँ त प्रयोग गरेर त पेट्रोल पम्प प्रयोग गर्यो भने आइसक्यो, पुष्टि भइसक्यो त, देखिए पनि हेर्दाखेरि यो त आतङ्ककारी घटना भयो नि त्यसो भए।
बोलो छ गरेछ पेट्रोल पम्प हो र सर। त्यो स्कुल कलेज पढेर आउँदै गरेको कापी र कलम भएको ब्यागमा भएको मान्छेले होइन पार्लियामेन्टको कम्पाउन्ड वालमा लगाएको आरसिसी वालको पुवाल पुवाल पार्छ कलमले, पिक र हम्मर नभई फुट्छ त्यो, त्यहाँबाट भित्र चिर्या होइन, पुवाल पारे होइन 12 बजे। म त जसमतित गवाह हो, त्यहाँनिर आँखा प्रत्यक्ष आँखाले देख्ने मान्छे हुँ म। त्यो आन्दोलन 23 गतेको आन्दोलनको दिन म त्यहीँ छु होइन।
यो त हमला होइन भन्नु खोजेको, पेट्रोल पम्प प्रहार गर्नु, यस्तो घटना बनाउनु नियोजित तरिकाले।
अनि सुन्नु न, अनि सुन्नु सुन्नु म त्यो रुद्रमतीको नदी तरेर पारी पुग्दाखेरि नि माइतीघर मण्डलादेखि धोबी खोलाको पुल अर्थात् रुद्रमतीको पुलसम्म आन्दोलनकारीहरू, जेनजी आन्दोलनकारीहरू थिए, शान्तिपूर्ण रूपमा ब्यानर लगाएर अगाडि बढेका। पुल पारी पुगिसक्दाखेरि तपाईँका सभा जेनजी भएको थिए भन्ने गरेको छु मैले। अर्थात् जेनजीको अर्को 25% आयु थपे हुन्छ, त्यहाँ 35-38 को प्रवेश भइसकेको थियो। र तपाईँको जब बानेश्वरबाट कन्फरेन्स हलतिर जाँदै गर्दाखेरिको उताबाट आएको समूहले तानेको, न कि यताबाट गएको समूहले ठेलेको हो, डिभाइडर त्यो ब्राकेट हटाउने काममा। त्यो गर्दा राज्य के हेरेर बसेको थियो, उनीहरू अगाडि गइसकेर निषेधित क्षेत्रमा नाचगान झन्डै 2 घन्टा चलेको छ।
24 गते घटनाको थोरै जोडिहालौँ, अब जोडिहालौँ।
24 गते 23 गते
तत्कालीन प्रधानमन्त्री राजीनामा दिनुभयो, त्यसपछि झन् आग लागि भयो, विध्वंस भयो देश। यसको जिम्मा कसले लिने त? कसले सुरक्षा दिने त?
हो। अब यसो सुन, यसमा 24 गतेका सीसीटीभी फुटेज मात्र होइन, त्यो दिनका हरेक घटनाक्रमहरूका क्यामेरामा कैद भएका हरेक चिजहरू छन् अहिले पनि, र देख्ने मान्छे धेरै छन्।
अब सरकार त बिन्ता भयो, सरकारले छोड्यो।
जस्तो कति मान्छे हाँस्छन् होला, जसले शेरबहादुर र हाम्रो स्काउट खड्का भन्छु मैले होइन, दीपक खड्का र अर्को हाम्रो नानीका घराडा होइन, गङ्गादालको घरबाट गोजीमा नोट बलीमा हजार हजारका बलीमा अटाएसम्म बलीमा हालेर निस्केर आगजानी गराउने मान्छेहरू हेर्नुहोस् है, त्यो भुरभुर पैसा उठाउ अटाए जति गोजीमा हालेर बाँकी रहेको न उडाएको हो, भुर्र उड्याएको थिए नि त होइन। त्यहाँका प्रत्यक्षदर्शीहरू छन्। दीपक खड्काको बयान के छ, मैले दसैँमा बाँड्नलाई राखेका 20 र 50 का नोटहरू माथिबाट उडाएर बेइज्जत गरियो भनिएछ। तर ती कस्तो ज्यादो थियो, तल भुइँमा आउँदा 1000 र 500 का मात्रै भेटिन्थे।
एउटा कुरा जोडिहाल्छु, दीपक खड्का आफैमा पनि व्यापारी मान्छे, फेरि यो भन्दाखेरि कति उचित होला त्यो अर्को पाटो होला। अब अहिले हरेको घरमा चेक गर्ने हो भने एउटा सामान्य नागरिक घरमा पनि आफ्नो चाहिँ गच्छे अनुसार चाहिँ पैसा हुनसक्छ। देशकै पूर्व प्रधानमन्त्रीको घरमा चाहिँ पैसा 1 करोड हुनु भनेको ठुलै कुरा हो कि होइन? तपाईँले त त्यसमा व्याख्या गर्नु होला, किनकि उसको ब्याकग्राउन्ड हेर्ने हो भने आरजु राणा पहिलेदेखि नै एक खालको चाहिँ नि रैथानेहरू उहाँहरू भन्ने चाहिँ पनि व्याख्या हुन्छ र यो कुरा ठिकै छ, उहाँहरूमाथि अनुसन्धान हुनुपर्थ्यो, त्यो सम्बन्धी निकाली गर्नु पर्थ्यो होला। देशको एउटा पूर्व प्रधानमन्त्रीको घरमा चाहिँ सुरक्षा व्यवस्था छ, सबै कुरा छ, चुस्त छ। त्यो सुरक्षा भनेको किन राखिया भने कि हुल हुज्जत आउँदाखेरि चाहिँ नि छोडेर चाहिँ नि सरेन्डर गरेर चाहिँ छोड्ने र त्यहाँको भएका चाहिँ परिवारमाथि कुटपिट हुने अवस्थालाई चाहिँ नियन्त्रण गर्ने हो कि कुटाइ खानिदिने हो, यो कुरा बडो अचम्मको छ। भन त अहिले चाहिँ कसै पक्षलाई चाहिँ सुखद होला दुःखद होला त्यो एउटा पालो, तर नेपालको सुरक्षा व्यवस्था यसरी नै कमजोर हुँदै जाने हो भने भोलि सत्तामा बस्ने मान्छेको हालत के हुन्छ त भन्नु खोजेँ।
एउटा कुरो के छ भने हरेक देशका सुरक्षा सेक्युरिटीहरू जुन प्रोटोकलहरू अपनाएको छ, त्योभन्दा ठुलो शक्ति आउँदाखेरि त्यो निरीह हुन्छ, यो तपाईँ हामीले स्वीकार्नुपर्छ।
अब बालेनलाई चाहिँ नि प्रहरी अझ उहाँ भोलि प्रधानमन्त्री हुँदै हुनुहुन्छ,
सुन्नुहोस् है, ठुलो भिड आयो भने बालनलाई फालेर अब यो दुई तिहाई फालेर अर्को सरकार बन्न सक्दैन भनेर तपाईँलाई हामीले ग्यारेन्टी लिन सक्छौँ र?
म तपाईँलाई त्यही सोध्दैछु, भोलि एउटा जत्ता जाला फेरि आर्मीले हात छोडिदियो भने उहाँको चाहिँ सुरक्षा घेराले छोडिदियो भने के हुन्छ हालत भन्नु खोजेँ।
त्यो मजाले त्यो सक्छ होइन। भोलि 24 गतेको जी गरेर तपाईँ हामी सबै एकचोटि सडकमा निक्ल्यौँ भने यो सरकार त सबैभन्दा ठुलो 52 लाख भोट ल्याएको भनेर गनेर बसिँदैन। यो सरकारले भाग्नै पर्छ।
हिजो पनि त सरकार त बलियो थियो नि त, हिजो पनि त सरकार त बलियो थियो नि।
हिजो पनि 2/3 थियो, बलियो नि, यो 52 के उता अझ 56 लाखको सरकार हो नि।
यो पो 52 लाखको त त्यो त होइन, त्यो भाषा होइन
त्यही त भाष्य के हुन्छ त भन्नु खोजेँ तपाईँलाई मैले सोधेँ, भाष्य के हुन्छ त भन्नु। देउबा खराब थियो होला, अर्को खराब थियो होला, त्यो एउटा चाहिँ त्यो ठिक छ, तर उहाँलाई चाहिँ जुन व्यवस्था गरिएको छ, सुरक्षा व्यवस्था राखिया छ, त्यसले नै हात छोडिदिएपछि
होइन, त्यो निरीह भए पछाडि त्यसले छोड्छ सर होइन। किनभने अहिले त यो मात्रै भन्दैन, म अन्तर्राष्ट्रिय रूपमा हेर्नु न, तपाईँको डिफेन्स सिस्टम शुद्ध डेभलप गरेर बसेका राज्यहरू त्यहाँमाथि ध्वस्त भइरहेको छ। उनीहरूले अर्का देशबाट मिसाइलै लिएर होइन, सुन्नुहोस् है,
होइन एउटा बुलेट पनि पराग तपाईँलाई एउटा जोडिएको छ देउबा घरमा, यो फेरि देउबा पक्षको संवाद प्रश्न पनि होइन, यो त एउटा विधिको मात्र तपाईँलाई मैले प्रश्न गरिरहेको छु होइन।
अहिले त्यो
भले उहाँहरूलाई चाहिँ हतियारसहित चाहिँ नि उहाँको घरमा चाहिँ नि सुरक्षामा खटिएका छन्, यो त सत्य नै हो नि।
सेक्युरिटी
26-27 जना कतिजना थियो भन्ने कुरा सुनिन्छ, त्यो भनेको धेरै ठुलो सङ्ख्या हो होइन।
हो, त्यो
त्यो सुरक्षा भनेकै शेरबहादुर देउबाको सुरक्षाको लागि भनेर खटिएका मान्छे हो। त्यति मात्र होइन, परराष्ट्र मन्त्री पनि भएको चाहिँ व्यक्ति त्यति तत्कालीन अवस्था परराष्ट्र मन्त्री नै हुनुहुन्थ्यो नि त देउबाको घरमा त। अनि एउटा गोली पनि नचल्ने, अनि हामी भन्दैछौँ हुलुजुद्ध आयो, उहाँले सक्नु भएन, उहाँले प्रयास गर्दा गर्दै नसक्या भए अर्को पाटो हुन्थ्यो होला। तर
प्रयासै नगरिकन छोडिएको छ। अब भन्छ 10:30 बजीतिरको।
अब यो यसलाई कसरी व्याख्या गर्नु त भन्नु,
अब सुन्नुहोस् है, हामी कहाँ भयो के भनेदेखि त्यो विभागीय कारबाहीका दायराभित्र आइपुग्ने त्यो जिम्मेवार पदमा जो बसिया छ, जसलाई त्यो सेक्युरिटीको जिम्मेवारी दिएको छ, ऊ विभागीय कारबाहीको दायराभित्र आउनुपर्ने आउँछ आउँछ आउँछ, त्यो आउँछ भोलि उनीहरूले गएर गर्ने हो।
म यो किन सोध्दैछु भने भोलि सत्तामा आएका मान्छेको वरिपरि पनि त यी मान्छे त हुने हुन् नि, भोलि यी सेना सुरक्षाकर्मी पनि होइनन्।
बस एउटा कुरो के चाहिँ हामी विश्वास गर्दैनौँ भने, जस्तो हाम्रो कानुनले 10 लाखभन्दा बढी रकम एकमुष्ट भयो भनेदेखि प्रहरीले जुनसुकै बेला तपाईँ र मेरो गोजीमा छ भने बरामद गरेर हामीले स्रोत खुलाउन नसकेमा जफत हुन्छ।
त्यो कानुनी पाटो भयो, त्यो कानुन ठिक छ, कानुनी पाटो भयो,
एक एउटा सुन्नुहोस्, एउटा दोस्रो, अनि सँगै त्यो कानुनले के भन्छ भनेदेखि 10 लाख रुपियाँभन्दा बढी रकम एकमुष्ट कुनै पनि व्यक्तिले राख्न पाउने छैन भन्छ। अब देशको कानुनको सञ्चालन गर्ने र कार्यकारीमा बस्ने मान्छे स्वयं घरमा करोड करोड राख्छ भने उसले कानुन मिच्यो कि मिचेन? एक। दोस्रो, हरेक घरमा जहाँनिर पैसा छ त्यो डढ्दै गरेको ठाउँमा खरानी, जुत्ता डुब्ने खरानी हुँदाखेरि त्यो 1 करोड भनेर पत्याउने कसरी?
त्यो त ठिक छ। त्यसो भए त्यो त जनताले यो कुरालाई त पत्याए, देउबा देखिए, ठिक छ, देखिए देउबाले देखिए यो कुरा देखिए पनि, तर त्यसपछि टुलिप भन्ने के होटल रहेछ, यो होटलमा राजसभाको चाहिँ 2 दिन चाहिँ 5 स्टार होटलमा चाहिँ बस्यो नि त बैठक, त भिआइपी होटलमा बैठक बस्यो।
होइन होइन, देखे पत्याए, त्यसको कारणले भोटै अन्त हाले होइन, त्यो त त्यागे जनताले, त्यो पार्टी नै त्यागे होइन, यो त परिणाम आइसक्यो।
फेरि जनताले त्यसलाई त्यो कुरालाई पनि समर्थन गर्यो, वाह राम्रो ठिक छ नि, के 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 फरक पर्यो भनिदियो जनताले।
यो त जनताको के छ भने नि, जनतालाई आफूलाई मन परे पछाडि चाहिँ सबै स्वीकार्ने, त्यो के हो भन्ने कुरो नराख्ने। म तपाईँलाई भन्छु, रवि लामिछानेमाथि प्रश्न उठ्दाखेरि कमी कमजोरीको प्रश्न उठ्ने हो नि त। जस्तो रवि लामिछानेले अस्ति सम्बोधन गर्दैको सम्बोधनलाई हामीले हृदयदेखि नै खुलेर सम्बोधन के त्यसलाई स्वागत गऱ्यौँ, हो हामीलाई चाहिएको यो हो भनेर भन्यौँ, त्यसको बारेमा एउटा एपिसोडै बन्यो हाम्रो। तर रवि लामिछानेमाथि कारण के, एउटासम्म बिग्रेला घर, चार चारवटा घर कसरी बिग्रिन्छ बाबु, तिन तिनवटा भनेर हामीले प्रश्न उठायौँ। त्यो प्रश्न उठाउँदाखेरि केही महिला साथीहरू यस्ता निक्ले कि त्यो प्रश्नको जवाब के अरे भने मर्दका 11वटै हुन्छन्, के गर्छौ? रवि मन पर्ने बित्तिकै त्यो भन्नुहुन्न क्या। त्यो मान्छे प्रविधि त्यस्तो। रासोपाले त्यो काम गर्दै गर्दा हिजो हामीले चाहिँ होटलमा कार्यक्रम राखे भनेर काङ्ग्रेस एमालेलाई गाली गर्नु, अनि सोही कार्यक्रम चाहिँ रासोपाले त्यहाँ राख्नु।
त्यति मात्र, त्यो त्यसको साउमाथि पनि प्रश्न फेरि यो कुरा हामीले चाहिँ राम्रो भनिदिनु पऱ्यो फेरि।
हेर्नुहोस् है, प्रश्न उठाउ। अहिले यो त सायद व्यवसायमा चाहिँ सुन्नुहोस् है, व्यवसायमा चाहिँ हामीले प्रश्न उठाउनलाई सबै खोज्यौँ होइन, त्यसमा हामी के भन्दैनौँ, त्यसलाई चाहिँ म होइन, उहाँले फ्री अफ कस्ट रासोपालाई त्यहाँ कार्यक्रम गर्न दिएछ भने हामी होटल धनीमाथि जान पाउँछौँ होइन, त्यहाँ जान्छौँ, नत्र त्यो व्यवसाय मात्रै हुँदाखेरि उसको नेचरसँग जाँदैन, व्यवसायसँग जान्छ।
त्यही भएर हामीले यति मात्र राख्यौँ, त्यो यति मात्र राख्यौँ हामीले, योभन्दा हामीले बढी उहाँको व्याख्या गरेर प्रश्न उठाएको छ भने मात्र राख्यौँ हामीले। यहाँसम्म संवाद आउँछ। राज के अरे रविको चाहिने धरोटीमा चाहिने प्रश्न हामीले उठाउनु पायो, त्योभन्दा बाहेक हाम्रो चाहिँ संवादको पाटो होइन।
पाइन्छ।
अब ठिकै छ, एउटा अन्तिम प्रश्न यहाँ हामीसँग टाइमको छोटकै जवाब दिनु होला। अब यो काङ्ग्रेसको संवाद जोडौँ। काङ्ग्रेस यो घटनापछि धेरै लामो समय त्यहाँ दुई धार हुने गरेकै हो, दुई धारभन्दा बढी नै हुन्छ काङ्ग्रेसभित्र, यो अभ्यासै यसो संस्कार यस्तै भनेर पनि फरक नपर्ला। तर गगन थापा जति बलियो भएर आउलान् भन्ने चाहिँ हामीले सोचिरहेका थियौँ, अपेक्षा गरेका थियौँ। अब यो चुनावबाट पनि त्यति चाहिँ नि सकारात्मक पक्ष आउन सकेन। अब यसलाई भलै जे कुरा भने पनि अब 5 वर्षमा त गगनलाई क्षति भयो, फेरि गगन 5 वर्षको लागि पनि 4 वर्षको लागि पनि यो सभापति हुनु भएन, जसको आवश्यकता काङ्ग्रेसलाई थियो होला र छ पनि।
र अब यो फेरि उहाँले अर्को मेन महाधिवेशन त गर्नुपर्छ, नियमित महाधिवेशन 15 महाधिवेशन त गर्नुपर्छ। अब गगनको भविष्य के हुने भन्ने प्रश्न उठ्न थालेको छ। यो खेलबाट चाहिँ गगन थापालाई चाहिँ सिद्ध्याउनु खोजियो कि उहाँले गरेको कदम ठिकै छ, अब गगन बलिया हुन्छन्? यो अन्तिम छोटो प्रश्न।
गगन थापालाई अब आउने अधिवेशनले अनुमोदन गरेर सभापति बनाएर लिएर गयो भने नेपाली काङ्ग्रेसलाई गगन थापाबाट केही खोज्यो। यदि गगन थापालाई त्यहाँबाट फाल्यो भने नेपाली काङ्ग्रेसले गगन थापा जतिको मान्छे त्यसलाई फाल्यो।
तर जनताले त दिएन नि त भन्नु खोजे, जनताले बलियो बनाउनु पर्थ्यो नि गगन थापालाई अहिले।
सुन्नुहोस्, होइन सुन्नुहोस्, जनताले त त्यो होइन, अहिले पनि गराउँदैनन्। जनताले त 92 सालको लागि मात्र अब काङ्ग्रेस र पुराना पार्टीहरूले आश गर्ने हो। तपाईँले र मैले पनि आश गर्ने त्यो। यो 5 वर्ष सुन्नुहोस् है, म यो पार्टीले
थप प्रश्न हामीसँग टाइम कम छ, थोरै। गगन थापालाई यति कमजोर बनाइदिनु भयो कि गगन थापाको पदाधिकारीमा एकजना मान्छे पनि चाहिँ आज पास हुनु भएन। सदनमा उहाँहरूको बोली बन्द भएको छ, न उहाँहरूको चाहिँ टिमको चाहिँ उल्लेख समूह छ, खासै प्रभाव पर्दैन। यो भन्दा त ठुलो क्षति होइन उहाँहरूको समूहलाई।
हो विपक्ष मजबुत नहुनु होइन, मजबुत अथवा दमदार विपक्ष उपस्थिति नहुनु यो प्रजातान्त्रिक व्यवस्थामा सदनको लागि यो शोभनीय काम होइन र चित्त बुझ्दो काम पनि होइन। तर सँगसँगै अब दुई तिहाई सहित गएकोले विपक्षले बोल्नै नपर्ने गरी काम गरिदियो भनेदेखि त पुग्यो त फेरि, होइन?
हस्, मैले टुङ्गेँ यो समय संवादको लागि धेरै धेरै धन्यवाद। हस्
हस् त, नमस्कार।
दर्शकबिन, आजको संवाद हामीले चाहिँ नि कार्की प्रतिवेदनको बारेमा संवाद गऱ्यौँ, यो घटनासँग जोडेका चाहिँ नि व्यक्तिहरूको बारेमा पनि बहस गऱ्यौँ। सत्य तथ्य चाहिँ सरकारले पुरै प्रतिवेदन ल्याउनुपर्छ भन्दै र त्यसै गरी अब नयाँ बन्ने सरकार र अब चाहिँ नि भावी प्रधानमन्त्रीले पनि चाहिँ शपथ दिने समय आएको छ। सांसदलाई पनि शुभकामना छ, भावी प्रधानमन्त्रीलाई पनि शुभकामना दिँदै आजको कार्यक्रम माउन्ट सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।